भिडियोलाई सुरु गर्नुभन्दा अगाडि आज म तपाईहरुलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जसको नाम हो 1xBet, जुन चाहिँ लाइसेन्स प्राप्त एप हो, जसले थुप्रै गेमहरूलाई स्पोन्सर गरिरहेको हुन्छ। र यसमा तपाईहरुले मेरो प्रोमो कोड जुङ्गे7 लाई युज गर्नुभयो भने थुप्रै उपहारहरू पनि पाउन सक्नुहुन्छ। र साथीहरू, यो एपमा स्पोर्ट न्युजहरू चाहिँ सुरुमा हेर्न नछुटाउनु होला है। साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। फाइनली लगभग 5-6 दिनको ग्याप पछाडि चाहिँ आज हाम्रो भिडियो आइरहेछ। र किन के कति कारणले आइरहेको छैन त, कहाँ हराउनु भयो के भयो भनेर धेरै कल मेसेजहरू आइरहेको थियो। लगभग 4-5 दिन चाहिँ म घर आएको थिएँ, यहाँ सुर्खेतमा आएको थिएँ। अस्ति म जस गाडी पनि अलिकति ग्यारेजतिर राख्नुपर्ने, केही काम गर्नुपर्ने पनि भयो र त्यसै कारणले गर्दाखेरि चाहिँ म राति जस नाइट चढेर अनि घर आएको थिएँ। 4-5 दिन घर बसियो र आज फेरि हाम्रो यहाँ सुर्खेतदेखि काठमाडौँ, काठमाडौँ सुर्खेत अब यहीँ ट्रान्सपोर्टको रेगुलर चल्ने गाडी एकजना चिनेकै भाइ हुनुहुन्छ। अनि भाइको गाडी चाहिँ ननस्टप यतै हिँड्ने भएको भएर अनि म उहाँसँग ठ्याक्कै कन्ट्याक्टमा आएर मेरै गाउँको पारिपट्टि गाउँबाट चाहिँ यो गाडीमा यहाँबाट काठमाडौँको लागि यो धानको भुस लोड भइसकेको छ र यसै गाडीमा चाहिँ म आज फर्किँदैछु र हामी जाँदा जाँदैको छोटो मिठो भ्लग सो आज आउँदैछ, नआत्तिएर अन्तिमसम्म हेरेर साथ दिनु होला। र अहिले हामी ठ्याक्कै यहाँनिर यो छिन्चुभन्दा अगाडि अलिकति अगाडि कालीदमार भन्ने ठाउँमा छौँ र यो गाडीमा चाहिँ लोड गर्ने दिदीहरू पनि उतै चिसापानीको हुनुहुँदो रहेछ तल कोलपुर। र हाम्रो भाइले पनि खानासाना नखाएको भएर यहाँ पछाडि होटेल छ, त्यहाँ चाहिँ खानासाना अहिले खाँदैछन्। दिउँसोको 3 बजे खाना खाँदैछन् टोलीहरूले। र खानासाना खाइसके पछाडि चाहिँ हाम्रो यात्रा सुरु हुनेछ यहाँबाट। सो हेर्दै राख्नु होला। यो चाहिँ कति मोडलको डब्बा थियो, नम्बर चाहिँ मैले बिर्सेँ, गाडी नम्बर हेरिनँ है। पहिला बाटोमा एक दुईलट हामी क्रस चाहिँ भएका थियौँ। साबुनहरू छन्, गाडी चाहिँ अब यस्तै छ। 6-7 जना दिदीहरू हुनुहुन्छ कोलपुरसम्म जानको लागि। एकलट म तपाईँहरूलाई बाहिर गएर पनि देखाउँछु, त्यस पछाडि चाहिँ फेरि हामी यहाँबाट अगाडिको यात्रा पनि देखाउँदै जानेछु। सो नआत्तिएर हेर्दै राख्नुहोस् है। लगभग ठ्याक्कै 5 दिन 6 दिन जस्तो घर बसेर फर्किँदैछु है आज। एक महिना ननस्टप काम गऱ्यो नि त, सो अलिकति छुट्टी पनि चाहियो। ल है साथीहरू, अब म एकलट बाहिर निस्किन्छु र बाहिरको दृश्य देखाइदिन्छु र तपाईँहरूलाई पनि सुर्खेतदेखि काठमाडौँ अथवा काठमाडौँदेखि सुर्खेत फुल ट्रिप गाडी अथवा फुल ट्रिप लोड होइन, रुमको सामानहरू, अरू केही सामानहरू प्लस अरू दुई चारवटा केही लगेज सकेजहरू पनि पठाउनु छ भने चाहिँ हाम्रो भाइलाई सम्झिँदा हुन्छ। यो गाडी चाहिँ रेगुलर सुर्खेत काठमाडौँ नै कुदिरहन्छ। यो चाहिँ खाना खाने ठाउँको होटेलको दृश्य, लोकल कुखुरा खानाको लागि। ओहो हो हो, चट्ट टपमा छौँ हामी सर। यहाँनिर चाहिँ खोला छ र ऊ त्यहाँनिर के भन्छ मन्दिर पनि छ र टावर पनि छ। त्यहाँबाट के डाँडा भन्छ के बरा डाँडा हो कि के भन्ने ठाउँ छ, हामी पहिला नि गएको थियौँ। त्यहाँबाट चाहिँ पुरै छिन्चु बजार देखिन्छ, मजाले एकदम मिठो दृश्य देखिन्छ। र अहिले अब गर्मीको समय भएर खडेरी लागिरहेछ जङ्गलभरि, हरियाली चाहिँ भर्खर पलाउन थालेको छ। धेरै दिन भइसक्यो, कति भइसक्यो यार पानी नै परेको छैन नि त। र पानी पऱ्यो भने अनि फेरि नयाँ बिरुवाहरू उम्रिएपछि बल्ल हरियाली छाउनेछ। साथीहरू, मैले चाहिँ खाजा नास्ता खाँदैछु भने हाम्रो भाइले चाहिँ खाना खाँदैछन्। ल है साथीहरू, हामी चाहिँ यहाँ खाजा खाना खाएर निस्किसकेका छौँ र गाडीमा मान्छे यति धेरै छौँ अहिले हामी कोलपुरसम्मको लागि। देखाइदिउँ त, हेरौँ है।
बाई बाई गर्ने।
एकदम एकदम। यो खासमा उताबाट यहाँ कसरी आएको? उयो ठेक्कापट्ट उतैबाट भएर हो माल मेटेरियल सबै?
हजुर हजुर, उतैबाट माल मेटेरियल सबै उतैबाट भएर।
ए त्यही भएर है, नत्र त लोड गर्ने मान्छे त त्यहीँ पनि हुन्छ होला नि त होइन?
हो।
ए यहाँ बस्ने खाने
लोड गर्ने।
ए सही हो सही हो, त्यही त म के रहेछ सिस्टम भनिरहेको थिएँ कि। बाटो चाहिँ एकदम मिठो बनिरहेछ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ।
र जङ्गलभरि अहिले आगलागी भइरहेको हुन्छ नि त, खडेरीको समय लागिरहेछ। सो जतासुकै आगलागी मात्रै भएको छ। हो, के भएछ यहाँनिर? बसमा बाइक ठोक्यो कि पछाडिबाट आएर, अथवा बस र के ठोक्यो होला र?
बाइक छैन, बाइक हो यो, बाइक हो, बाइक। त्यो होइन।
केही त भएको छैन के रे बाइक खोइ?
चेकिङ।
साथीहरू, अहिले हामी ठ्याक्कै हर्रेको चेक पोइन्टबाट अगाडि बढिरहेछौँ। यहाँनिर चाहिँ एकदम टप छ है, पहाड छ, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तलतिर छिन्चुतिर गर्मी हुन्छ है बबैमा, अनि यो माथि चाहिँ एकदम माथि डाँडामा भएको भएर शीतल छ। टोयलेट चाहिँ बने चाहिँ होस् यता है।
यहाँबाट उहाँ तल पाउँदै डेन्जरै छ बाटो है।
बाइक खस्यो नि।
अँ, उतै पर टर्निङमा हो त्यो त।
दुई बाइक मर्‍यो।
बाँचेन भने दुइटै गयो है।
कहाँ बाँच्नु?
दुई महिनाको छोरो, त्यति एक कुन्टे मात्रै थियो।
अस्ति नै पनि त खुल्ला टाढा खसेको थिएन।
ए, जिप झऱ्यो होला। अब अर्को गाडी कहिले लोड गर्नुहुन्छ दाइ?
हामी पर्सि।
पर्सि छ?
हजुर।
ए, तपाईँ त छिन्चु झर्ने भन्नुभएको थियो।
गाडी लोड गर्ने भएर यता जान लाग्यो।
ए, उता तलबाट पनि हुन्छ? ए।
कोलपुर, नेपालगञ्ज, धनगढी।
ठिक हो, ठिक हो, ठिक हो। पोखरा पनि जान्छ है?
हजुर।
अब यता लोड गरेर आइसक्यो, अब फेरि बाँकेतिर लोड गर्न जाने।
ओहो हो हो, गाडीहरू त आइरहेको त दिउँसो पनि यार।
नाइट पुरा आइरहेको।
होइन, यो रिजर्भ।
भैरहवाको सजिलो।
ओहो।
ओहो।
अरे, मैले अस्ति देखाएको थिएँ, तर कसरी बजाइरहेछ यार?
यसलाई ठिकै छुट्टै ट्याङ्की दाइ।
ए, हावाको ट्याङ्की छुट्टै?
छुट्टै निकाल्ने हो, कम्प्रेसरबाट।
ए, त्यही त यार, अस्ति त मैले नि देखेँ क्या। रुसको कुखुरा बोक्ने गाडीहरू पनि हेर त, क्या कुदेको गाडी नि। साथीहरू, बबाई ऊ त्यहाँ तल देखिरहेछ यहाँबाट।
अनि
यहाँबाट घुमेर उतै जाने हो नि।
किन सिधै पुऱ्याइदिउँ?
सिधै पुऱ्याए त गाडी फेरि उड्ला नि।
उताबाट सिधै जानुपर्ने होला है।
साथीहरू, यो चाहिँ एमाले मोड है। राराताल, कुपिन्डे दह, अप्पर डोल्पा। ए, गर्मी भएर हेर्नु त, मुख आँ गरेर हिँडिरहेको गाडीहरू। पानी नपरेको धेरै भइसक्यो। जङ्गलभरि पुरै आगलागी भएर। साथीहरू, अहिले हामी पुगिसक्यौँ ठ्याक्कै बबैमा, बबई नदी। जुत्ता चेक हो यहाँ पनि?
छैन चेकिङ।
मेरो खुट्टै बिग्रिसक्यो यार, जुत्ता लाउँदा लाउँदा तनाव छ।
त्यहाँबाट फत्तो घोसार्नेवाला किनेको छु।
ए
फत्तो तपाईँले त हाल्ने, फत्तो घोसारिहाल्ने।
छ त अगाडि
के त्यो कि?
बाफ्रे, पुरै आगो लाग्छ है। जनावरहरू कता भाग्छन् होला यार, आगो लागिरह्यो होला है।
समिति भएर कि आगो लगेर बाहिर
मादरहरू। ए भाइ,
यो सबै
कति हरामी हुन्छ यो, सब आइहाल्छ फेरि।
के आउँछ भन न।
यस्तो त सकिँदैन। साथीहरू, अब हामी पुग्दैछौँ चिसापानी, त्यसपछि केही समयमा कोलपुर।
यहाँ गाडीमाथि गएको।
ए सामान तानिदिइहाल्छ यिनीहरूले।
हेर्दैछ त्यहाँ।
मान्छेले हेरेको छैन माथि। कसले हेर्छ?
यो नि जाँदैछ अब।
भेटाएकै
यो ठुलो पनि जान लाग्यो। ठुलो छ। ऊ यहाँ तल अर्को।
म ढोका खोलिदिन्छु।
ए चढ्यो फेरि अर्को। साथीहरू, फाइनली हाम्रो गाडीमा भएको सबैजना उत्रिसक्नु भएको छ। अब चाहिँ हामी दुई भाइ मात्रै छौँ। सो अब यहाँ कोलपुर चिसापानीबाट हामी हिँडिसकेका छौँ अगाडि। अब लगभग 8 किलोमिटरमा हामी कोलपुर चौराहा पुग्दैछौँ। त्यस पछाडि लाग्नेछौँ हामी पूर्वतिर। सो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। र 4-5 दिन खत्रै ग्याप भयो है भिडियो। र धेरैजना साथीहरूले सम्झिराख्नु भएको थियो, दाइ कहाँ के कता भ्लग खै यहाँ त्यहाँ आइरहेको थियो मेसेजहरू, माफ गर्नुहोला। यो समयमा चाहिँ 4-5 दिन रेस्ट गरियो। महिना दिन भक्कु कुदाइ भयो नि त। तातो बाफले यार स्वरै अर्कै बनाइदिइसक्यो।
हो नि, गर्मी छ है।
ओहो हो हो, ढाका टोपी यो चाहिँ जुम्ला कालीकोटतिरबाट उतैको उनले बुनेर ल्याएको टोपी हो। नेक्स्ट भ्लगमा देख्छ यो। अब अहिले चाहिँ चिसो छ क्या। साथीहरू, फाइनली अब हामी पुगिसक्यौँ है कोलपुर चौराहामा। यहाँनिर अहिले गाडी पनि खाली भएको हुनाले अलि शीतल महसुस भइरहेछ। अघि त जङ्गलमा खडेरी लगाएको, तातो तातो हावा आइरहेको है। अहिले चाहिँ अलिक शीतलै आइरहेछ।
रोहिणी खोला सर। रोहिणी खोला।
यहीँ ग्रिस गरेर जाने। ल साथीहरू, यात्रा सुरु भइरहेछ, सुरु के चलिरहेछ है। रमाइलो छ अहिले चाहिँ, चट्ट शीतल हावा पास पनि भइरहेछ है। बिचमा जङ्गलमा कोचेर आउँदा गर्मीले साह्रै गाह्रो बनाइरहेछ। साथीहरू, अब बेलुका हुँदैछ। यहाँनिर चाहिँ हामी ग्रिस गर्नको लागि रोकेको। ल गरिदिइहालौँ, हानिदिउँ आइसक्रिम। केमा हाल्ने जग?
अगाडि उठाएर हान्ने।
ए किङपिनमा? लु हानिदिउँ हानिदिउँ। कतिवटा गाडी भयो आज?
ठिकै भयो होइन।
पैसा धेरै कमाएर रिस मान्छन् भनेर भन्दैन है।
रिस मानेर के हुन्छ?
त्यही त, के हुन्छ र अनि भन्दैमा।
ठिकै भयो।
साथीहरू, हामी चाहिँ गाडीभित्र छौँ। ए यहाँनिर चाहिँ ब्याक क्यामेरा छ, तर यो चाहिँ तल भएको भए हेर्न सजिलो हुन्थ्यो होइन?
यता फर्किन्छ दाइ।
ए म्युजिक अफ। ए साथीहरू, यो चाहिँ ब्याक क्यामेरा प्लस अब यसमा चाहिँ म्युजिक भिडियो पनि प्ले हुन्छ है। यसो जामसाम पऱ्यो अथवा सुत्ने बेला हेरौँ भनेपछि पनि हेर्न पाइयो है। लाग्दैछ। ओहो साथीहरू, अहिले हामी त्यहाँनिर ग्रिस गरेर निस्किसकेका छौँ र अहिलेको समय भन्नुहुन्छ भने 6 बजेर ठ्याक्कै 30 मिनट गएको छ है।
कोलपुर चप्परगौरीबाट अगाडि रोहिणी खोला। यो चाहिँ पूर्व पश्चिम राजमार्ग है। साथीहरू, यहाँनिर हामीले यो ढकेरीमा चाहिँ डिजेल हालियो। डिजेल हालिसके पछाडि चाहिँ यात्रा अब ननस्टप सुरु हुँदैछ। सो नाकतिर हेर्दै जानु होला, राति हुँदैछ। अब राति भएपछि फेरि क्यामेराको क्वालिटी डाउन भइहाल्छ, खासै क्लियर देख्दैन। सो अब रातिमा चाहिँ हामी धेरै बेर देखाउँदैनौँ, यसो अलिक अँध्यारो हुने बेलासम्म मात्रै खिच्छौँ। अनि बाँकी अब नेक्स्ट भ्लगमा उज्यालो भइसकेपछि भेटौँला है। साथीहरू, यो चाहिँ हाम्रो शमशेरगञ्ज बजार हो। अब राति पर्न थालिसक्यो। ओहो हो। र यहाँ अलिकति के सामान किन्नको लागि भनेर भाइ गएका छन्। यो समयमा चाहिँ पानी परिरहेको छैन, पश्चिमतिर धेरै नै भइसक्यो। र अस्ति नेपालगञ्जमा त अलिक धेरै नै पहिलाको पनि रेकर्डै तोड्ने तरिकाले गर्मी भयो भनेर पनि न्युज देखिरहेको थिएँ। गाह्रो छ। अब गर्मी कस्तो छ नेपालमा, काम गर्न कतिको गाह्रो छ भन्ने हो भने अब साउदी कतारमा गएर काम गरेर आएका मान्छेहरूले पनि यहाँ आएर काम गर्न चाहिँ नसकेको अवस्था, खट्न नसकेको अवस्था छ भने मान्छेहरू पनि देखेँ मैले। यो चाहिँ के हो, यसलाई अब विस्तृत रूपमा म अहिले एकछिन पछाडि रोके बेला सुनाउँछु ल यो कहानी। किन चाहिँ आखिर साउदी कतारमा त्यस्तो ठाउँमा गएर खटेका मान्छे पनि नेपालमा आएर चाहिँ काम गर्न सकिएन यो गर्मी यो माहौलले गर्दाखेरि भनेर भन्ने विषयमा चाहिँ म एकछिनमा रोकिरहेको बेला मजाले बुझाउँछु है, के छ त माहौल, आखिर के रहेछ त नेपालमा त्यस्तो।